सबैजनालाई अहिले चाहिँ हामी एकजना जेन्जी भाइसँग छौँ। अनि भाइ चाहिँ, भाइको शुभ नाम भनिदिनु भाइ।
नमस्ते, मेरो नाम राजेश भुर्तेल।
हजुर।
घर सूर्योदय बस्ती नगरपालिका।
इलामबाट आउनुभएको तपाईँ? अनि इलामबाट कसलाई भेटाउनु भएको?
इलामबाट चाहिँ विशेष गरी अब आशिका दिदीलाई नै पनि भनौँ, अनि त्यही खुट्टा सम्बन्धी अब अहिले खुट्टा नहुने
तपाईँको खुट्टा, एउटा खुट्टा तपाईँ लस गर्नुभयो है?
हजुर।
कहाँसम्म लस गर्नुभयो तपाईँको?
मेरो माथि घुँडासम्म।
यहाँ माथिसम्म हो?
हजुर, घुँडासम्म।
ल, यो चाहिँ उहाँले चाहिँ जेन्जी आन्दोलनको क्रममा चाहिँ उहाँले यो खुट्टा गुमाउनु भएको हो कि यो खुट्टा चाहिँ। अनि I think उहाँको चाहिँ अब कहिले हाल्ने खुट्टा तपाईँको?
अब लगाउन मिल्छ भन्ने कोसिस गर्दा।
ए। सरकारले चाहिँ त्यो सस्तो खालको खुट्टाले त दुख्छ होइन, कम्फर्टेबल खालको होइन, एकदम त्यो क्वालिटी खालको खुट्टा चाहियो उहाँको लागि होइन।
हजुर।
त्यो चाहिँ म सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, किन भन्दा एउटा क्वालिटी, एउटा एकदम राम्रो खालको, सहज हुने खालको, जस्ताको तस्तै देखिने खालको त्यो खुट्टालाई कति पर्छ?
सहज लगभग 35 लाख।
30देखि 35 लाख पर्छ एउटा खुट्टालाई। प्लिज होइन, अब 30देखि 35 लाख पर्ने खुट्टालाई फेरि 35,000मा पाउने त्यो सस्तो खालको खुट्टा ल्याएर हाल्यो भने चाहिँ काम छैन, काम छ उहाँको हो। तपाईँ छोरी हो?
मेरो छोरी।
हेर्नु ल, कति क्युट ल।
नमस्ते।
ल ल, कस्तो क्युट छोरी रहेछ, my God. हेर्नु, अनि के नाम तिम्रो?
अलिस्का।
अलिस्का हो? मेरो नाम आशिका हो। हाम्रो यस्तो रहेछ। अनि ठिक छ भाइ। भाइ, म के भन्न चाहन्छु भने उहाँको चाहिँ यो खुट्टाको चाहिँ हुनु पर्यो होइन। अब राजनीति गर्ने धेरै राजनेता आए यो देशमा, धेरै चाहिँ होइन, धेरै प्रधानमन्त्री आए, धेरै ऊ आए, जेन्जीको सरकार पनि हामीले देखिसकेका छौँ। अनि अब उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ उहाँहरूको खुट्टाको ओरिजिनल खुट्टा जस्तो देखिने 40देखि 45 लाख पर्छ, त्यो खुट्टा चाहिँ हालिदिनु भनेर। कतिजना हुन्छ तपाईँहरू खुट्टा लस गर्नु भएको?
हामी लगभग मैले सुन्नमा आउँदा 6-7 जना हुनुहुन्छ।
7 जना हुनुहुन्छ।
अहिलेसम्म चाहिँ अब हामी 3 जना चाहिँ यहीँ छौँ, काठमाडौँमा भेटिसक्यौँ।
हजुर। यो खुट्टा चाहिँ कुन दिन, 23 गते कि 24 गते?
मेरो 24 गते।
24 गते झापामै? ए, झापाबाट चाहिँ आउनु भएको भाइ बिचरा, उहाँले एउटा खुट्टा लस गर्नु भएको छ। मैले त तपाईँलाई केही सहयोग गर्न सक्दिनँ भाइ। मैले चाहिँ यहाँ हाम्रो यो चाहिँ हाम्रो अब यो जेन्जीको लागि भनेर उठाएको रकमहरू त मेरो सकिसकेको छ। यो चाहिँ हाम्रो फाउन्डेसनको तर्फबाट चाहिँ 1 लाख रुपिस चाहिँ हामीले चाहिँ मैले चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछु। यो भयो भने तपाईँलाई यहाँ काठमाडौँमा खान उ गर्न, अब यता मन्त्रालय धाउनु पऱ्यो, के गर्नु पऱ्यो होइन, खुट्टामा त्यो गर्नलाई होटेलमा खर्च चाहिन्छ। ल है, ल अरू केही भन्नु छ तिम्रो भाइ, भन त।
अरू
के छ माग तिम्रो?
यो मेरो माग भनेको यही हो, सरकारले चाहिँ अब हामी जति पनि हात खुट्टा गुमाएको छौँ होइन, अहिले यसरी सानो छोरी, पहिलो छोरी लिएर यसरी गइरहेको काठमाडौँसम्म, अब वहीँ बसेर खासमा भन्नुपर्दाखेरि अब एउटा देशको लागि त्यो गुमाएको खुट्टा हो होइन, अङ्ग गुमाएको, हामीलाई वहीँ आएर चाहिँ।